खुल्ला संचार।
13 वर्ष अघि बारा रतनपुरी 5का 14 वर्षीय एक किशोर घरबाट हराए। घरमा खैलाबैला मच्चियो, गाउँभरि खोजे भेटेनन्। भोलिपल्ट घरमुनि खोल्सीमा ठुला दाइले भेटे। ती किशोर घर फर्किन मानेनन्। एकोहोरो अघि अघि हिँडे, पछि पछि दाई। एक ठाउँमा पुगेपछि दाईलाई भने, म यहीँ बस्छु, तपाईँ जानु। भोलिपल्ट जङ्गलभित्र एउटा पिपलको रुखमुनि उनी तपस्यारत भेटिए। त्यसअघि उनको तपस्या र ध्यानको खासै पृष्ठभूमि छैन। भारतको देहरादुनमा लामा पढ्न गएका उनी पढाइ नसकी फर्किएका थिए। तिनै किशोर हुन् रामबहादुर बमजन। रतनपुरी जङ्गलमा तपस्वीलाई हेर्न मानिसहरू आउन थाले। बिस्तारै घुइँचो बढ्यो। स्थानीय मिडियाले समाचार लेखे, राष्ट्रिय मिडियाले लेखे। आगन्तुकको घुइँचो झनै बढ्यो। धुपबत्ती, खादा, ध्वजा र झन्डाहरूको खात लाग्न थाल्यो। कतिपयले नजिकै फुलगुच्छा, अगरबत्ती र खादाहरूको पसलै खोले, होटल खोले। सुनसान जङ्गल एकाएक गुल्जार भयो। बमजन रतनपुरीमा 10 महिना बसे। कति तपस्या बसे, कति निराहार बसे, त्यो विवादास्पद नै छ। त्यहाँ उनलाई सघाउने भित्री सर्कलमा परिवारका सदस्य मात्र थिए, जेठादाई, भाइहरू र मामाका छोरा। यथार्थ उनीहरूले मात्र भन्न सक्छन्। त्यो बेला रतनपुरीमा सँगै बसेका एक चेला बमजन 10 महिना निराहारै ध्यानमा बसेको दाबी गर्छन्। यसमा अविश्वास गर्नेको कमी छैन। त्यति लामो समय नखाई तपस्या बसेका बमजन हृष्टपुष्ट नै देखिन्थे। त्यसैले धेरैले शङ्का गरे। बमजन नखाई तपस्या बसेका हुन् वा होइनन् भनी निर्क्योल गर्न जाँच्ने कुरा आयो। डाक्टरको टोली तयार भयो, तर उनले परीक्षणका लागि चाहिने रगत नमुना दिन मानेनन्। यसले धेरैलाई उनको तपस्यामाथि शङ्का भयो। शङ्का गर्ने मध्ये एक हुन् सर्लाही बागमती नगरपालिका वडा नम्बर 1 का अध्यक्ष गम्भीर सिंह पाखरिन। उसले सत्य बोलेको थियो भने परीक्षण गरेर के बिग्रिन्थ्यो? पाखरिनले भने, मलाई पहिलेदेखि नै शङ्का थियो, त्यो दिनबाट त बमजनमाथिको विश्वास पुरै हट्यो। बमजनमाथि शङ्का गर्नेहरू थोरै भए, उनलाई विश्वास गर्ने, उनको दर्शन गर्ने धेरै। देश विदेशका दर्शनार्थीको घुइँचो बढ्दै गयो। शङ्का गर्नेहरू बिस्तारै पाखा लागे, चुप बसे। विश्वास गर्ने कतिले उनलाई भगवान मान्न थाले, कतिले बुद्ध। दिनानुदिन मान्छेको मेला लाग्न थालेपछि बमजनले भिड धेरै भयो, हल्ला भयो, मलाई शान्ति चाहियो भने। रतनपुरीमा बसेको करिब 10 महिनापछि उनी विक्रम सम्वत 2063 फागुन अन्तिम साता तपस्या बसेको ठाउँबाट एकाएक हराए। बुद्ध हराएको कुरा आगोसरी फैलियो। त्यसले राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय सञ्चार माध्यमको पनि ध्यान तान्यो। केही दिनपछि उनी नजिकैको हलखोरिया जङ्गलमा भेटिए। बेलायती समाचार संस्था बीबीसीले उनको स्टोरी गर्यो। प्रतिष्ठित डिस्कभरी च्यानलले बुद्ध बोय भनेर बमजनमाथि वृत्तचित्र नै बनायो। उनी तपस्या गरेर हलचल नगरी 72 घण्टा एकै ठाउँ बसेको भिडियो आफूले खिचेको डिस्कभरीले दाबी गर्यो। यसले अन्तर्राष्ट्रिय रूपमा उनको नाम झनै फैलियो। उनलाई हेर्न विदेशबाट पनि मानिसहरू आउन थाले। एकाएक उनी लिटिल बुद्ध बने। देशभित्रै र बाहिरबाट पनि दान र सहयोग बढ्न थाल्यो। हलखोरियामा उनले आफ्ना सहयोगी र अनुयायीहरूलाई आश्रम बनाउन लगाए। तपस्याका लागि पातल गुम्बा बनाउन लगाए। त्यो बेला पातल गुम्बा निर्माणमा काम गरेका एक अनुयायी बरको ठूलो रुखमुनि 60 जना खटेर 7 फिट अग्लो र 7 फिट चौडा गुफा बनाएको सम्झन्छन्। पहिले सिँढीबाट तल जानु पर्थ्यो, त्यसपछि थोरै माथि उक्लिएर गुम्बाको ढोकामा पुगिन्थ्यो। ती अनुयायीले भने, गुम्बाभित्र 3 फिट जति अग्लो ठाउँमा गुरु बस्ने आसन पनि थियो। बमजनले पातल गुम्बामा आफू 6 वर्ष ध्यान र तपस्या बस्ने बताएका थिए। उनको भनाइ थियो, त्यसपछि मेरो तपस्या पुरा हुनेछ। त्यहाँ पनि गुरु ध्यान बस्ने आश्रम वरिपरि तारबार लगाइयो। सुरक्षाको थप प्रबन्ध भयो। केही समय पातल गुम्बामा बसेपछि बमजन बाहिर देखिन थाले। बिस्तारै उनले आफ्नो हरकत पनि देखाउन थालेको एक चेलाले बताए। विक्रम सम्वत 2064 असारमा आश्रमको एक घटनाले बमजनको आपराधिक प्रवृत्ति झल्काउँछ। त्यो दिन बमजन नजिकै डाँडामा टहल्न निस्किएका थिए। उनले आफ्नी दिदीलाई त्यहीँबाट अलि चर्को स्वरमा भने, मेरो गुम्बामा कोही हतियार लिएर पसेको छ, चेक गर। उनका दिदी, दाजु लगायत वरिपरिका मानिस पातल गुम्बाको कम्पाउन्डमा आए।
बमजनले भनेको मान्छे पातल गुम्बाभित्र पस्यो। चुकुल लगायो। बमजनको रिसको पारो चढ्दै गयो। उनले कराते खेल्ने खेलाडी झैँ उफ्रेर ढोकामा धेरै पटक हिर्काए। ढोकामा उनको लात्ती बजारिँदा ठुल्ठुलो आवाज आयो, ढोका खुलेन। त्यो घटनाका प्रत्यक्षदर्शी एक चेलाले भने, त्यसपछि गुरुले तरबार निकालेर ढोकामा कसरी हान्यो कुन्नी, ढोका फ्याट्टै खुल्यो। त्यो व्यक्तिलाई बमजनले तानेर कम्पाउन्ड बीचमा ल्याए। उनी त्यही गाउँका स्थानीय युवा थिए। घुँडा टेकेर शिर निहुराएर बसे। गुरुले तरबार हावामा कस्तो फिलिली नचाएको। बमजनले पहिलोपटक तरबार नचाएको देख्ने ती चेलाले सम्झिए। उनका अनुसार बमजनले तरबार नचाउँदै शिर निहुराएर बसेका ती युवामाथि उज्याए। धन्न दिदी राजकुमारीले रोकिन्। बमजनले तरबार त्यही व्यक्तिको छेउमा गाडे। त किन यहाँ आइस भन्दै केरकार गरे। उसले गुरु बसेको ठाउँ दर्शन गर्न आएको भन्यो। यो बाहुन किन सिधै बुद्धिस्टकोमा आउँथ्यो र? बमजनले हकारे। अनि बमजन आफ्ना दाइसँग पनि झुक्किए। तैँले गतिलो तारबार लगाएको भए यो कसरी यहाँ आउँथ्यो? त्यति बेलै बमजन बस्ने ठाउँमा तारका तीन तह थिए। दाजु केही बोलेनन्। बमजनले फेरि तरबार उचालेर हावामा घुमाए। कतिखेर गुरुले तरबार चलाएछ, त्यो व्यक्तिको छालासहित टुप्पी तासियो। प्रत्यक्षदर्शी चेलाले भने, उसको टाउकोबाट रगतको धारा छुट्यो। बमजनका सहयोगीले त्यो व्यक्तिलाई तुरुन्तै त्यहाँबाट लगे। खोलामा लगेर टाउको धोइदिए। टाउकोमा जंगली झार लगाएर रगत बग्न रोके। गुम्बामा बसेर तपस्या गरेका, ध्यान गरेका मानिसले कराते कहाँ र किन सिके? तरबार चलाउन कसरी त्यति निपुण भए? यी प्रश्न अनुत्तरित छन्। उनमा हिंसाप्रति लगाव थियो र सुरुदेखि नै हात हतियारको मोह थियो भन्ने त्यो र पछिका घटनाले पुष्टि गर्छन्। हलखोरिया आश्रममै रहँदा बमजनको अर्को पाटो पनि बिस्तारै खुल्न थालेको देखिन्छ। बमजनको आश्रममा एकजना पुरानी आनी थिइन्, विष्णु बल। उनी कहिलेदेखि त्यहाँ थिइन् भन्ने कसैलाई थाहा छैन। उनीसँग हलखोरिया आश्रमको पातल गुम्बामै यौन दुर्व्यवहार गरेको हल्ला त्यो बेला भित्रभित्रै चलेको एक चेला बताउँछन्। पछि बमजनका जेठा दाजुले यौन दुर्व्यवहार गर्दा गर्दै उनलाई रङ्गेहात भेटे। दिदी राजकुमारीले पनि अर्की आनीसँग त्यस्तै हरकत गर्दै गरेको भेटिन्। दाइले बमजनलाई गाली गरे, दिदीले उसका गतिविधिको विरोध गरिन्। बमजनले बिस्तारै दुवैलाई आश्रमबाट पन्छाए। जङ्गलमा तारबारको घेराभित्र बस्ने बमजनका विवादास्पद चरित्र क्रमशः वरिपरिका मानिसले देख्न थालिसकेका थिए। बाहिरको संसारलाई भने यो कुरा थाहै थिएन। बुद्ध बुवाई र लिटिल बुद्धका रूपमा उनको प्रचार प्रसार संसारभर फैलिँदै थियो। उनलाई संसारभरिबाट दान र सहयोग आउने क्रम जारी नै थियो। बमजन हलखोरिया बसेको 2 वर्षपछि त्यहाँ दार्जिलिङको मिरिकबाट एकजना अधवैँसे महिला पूजा र दर्शन गर्न आइन्। उनी आउने क्रममा तीव्रता पायो। पछि आश्रमबाटै बस्न थालिन्। केही समयमै उनले बमजनलाई कम्प्युटर र भाषा सिकाउने सहयोगीका रूपमा आफ्नी भान्जीलाई आश्रममा स्थापित गरिन्। उनकी भान्जी हुन् दिपशिखा डुमजन, जो केही समयपछि बमजनकी श्रीमती बनिन्। उनीहरूको अहिले एउटा छोरा छ। हलखोरियामै बस्दा बमजनले एउटा उत्ताउलो प्रण गरे, म यसपालिको गढीमाई मेलामा हुने बलि र रक्तपात रोक्छु। बारा जिल्लाको गढीमाई मन्दिरमा प्रत्येक 5 वर्षमा मेला लाग्छ। भारत र भारतका कैयन भक्तालुले मेलामा बलि दिन्छन्। हजारौं पशुपक्षी काटिन्छन्। मन्दिर छेउको एउटा बत्ती बलेपछि बल्ल पशु बलि सुरु हुन्छ। बमजनले 2066 को गढीमाई बलि रोक्ने घोषणा गरेपछि चेला र अनुयायीहरू छक्क परे। उनीहरूले सोधे, गुरु कसरी सम्भव छ? उनले भने, मेरो तपस्याको रापले गढीमाई मन्दिरको बत्ती बल्न दिने छैन। बत्ती नबलेपछि बलि सुरु हुने छैन। कतिपय शुभचिन्तक अनुयायी र चेलाहरूले शङ्का व्यक्त गरे। उनीहरूले एकअर्कासँग छलफल गरे, यत्रो घोषणा गरेपछि बलि रोकिएन भने फसाद पर्छ, गुरुको नाम जान्छ। एउटा बौद्ध सङ्गठनका महासचिव प्रेम दोर्जेले बमजनलाई सम्झाए, पशु बलि रोक्न सक्ने पक्का छैन भने अहिले विज्ञप्ति मार्फत घोषणा फिर्ता लिउँ, गुरुको मान रहन्छ। बमजन टसमस भएनन्। पशु बलिको दिन बमजनले कसरी बलि रोक्छन् भन्ने हेर्न मानिसहरू भेला भए। उनको सुरक्षामा ठूलो सङ्ख्यामा प्रहरी तैनात भयो, तर साँझसम्म कुर्दा पनि बमजन आएनन्। मन्दिर परिसरमा बत्ती बल्यो, पशु बलि सुरु भयो। त्यो दिन साँझ पर्नु अघि नै बमजन हलखोरिया जङ्गलबाटै हराए। उनी त्यो बेला कहाँ गएका थिए भन्ने अहिलेसम्म कसैलाई पनि थाहा छैन। त्यसको 3 महिनापछि मिरिकमा छन् भन्ने खबर आयो।
उनी दिपशिखा डुमजनको घरमा भेटिएकाले भागेर सुरुमै त्यहीँ गए भन्ने सबैको अनुमान छ। तर उनी हलखोरियाबाट भागेर सिधै मिरिक पुगेका होइनन्। हलखोरियामा आनी बनेर बसेकी रिता ओटको घर पुगेका थिए। सर्लाहीको बागमती नगरपालिका 12 स्थित काजीराम टोलमा रितासँगै झन्डै एक महिना लुकेर बसे। त्यो एक महिनाले पनि बमजनबारे धेरै कुरा बोल्छ। उनी खाना नखाई तपस्या गरेका तपस्वी होइनन् भन्ने त्यो समयले पुष्टि हुन्छ। रिता र बमजन सँगै एउटै कोठामा बस्थे र दुवै छाक भात खान्थे। रिताले बिहान बेलुकै कोठामा खाना लैजान्थिन् र दुवैजना त्यही खाना खान्थे, रिताकी माइली भाउजूले भनिन्। उता बमजन मिरिकमा छन् भन्ने खबर पाएपछि उनका अनुयायी र व्यवस्थापन समितिका मानिसलाई अप्ठ्यारो पर्यो। उनीहरूमध्ये केही बमजनलाई लिन मिरिक गए। धर्म जोगाउन नेपाल फर्किनु भनेर बमजनलाई अनुरोध गरे। गुरु नफर्किए आफूहरू बर्बाद हुने भन्दै अनुनय विनय गरे। त्यो बेलाको समितिका एक सदस्यले भने, गुरुलाई केही हुन्न, हामी समिति बनाएर सबै व्यवस्थापन गर्छौँ भनेपछि उनी नेपाल फर्कन मन्जुर भए। बमजन रितालाई छाडेर कसरी दिपशिखा कहाँ पुगे र कसरी रिता बेपत्ता भइन् भन्ने अझै रहस्यमै छ। उनी रिताको घरमा एक महिना बसेर सँगै लिएर हिँडेका थिए, हलखोरिया भने गएनन्। सिधै 3 महिनापछि मिरिकमा दिपशिखासँग भेटिए, जो उनकी अहिलेकी श्रीमती हुन्। बमजनसँग घरमा बसेर गएको 3 महिनापछि रिता एकपटक फेरि परिवार कहाँ गइन्। आमाले उनलाई अब बमजन कहाँ नजा भनिन्। बमजनले नै फोन गरेर बोलाएपछि घरबाट हिँडेकी रिता अहिलेसम्म बेपत्ता छिन्। रिता बेपत्ता भएपछि बमजन बारम्बार उनको परिवार कहाँ पुगेर प्रहरीमा उजुरी नगर्न भनेका छन्। प्रहरीमा उजुरी गरे आफूलाई र परिवारलाई पनि अप्ठ्यारो पर्ने भन्दै उनले धम्की दिएको परिवारले जनाएको छ। दिपशिखालाई लिएर मिरिकबाट फर्केकै बेला बमजनले देखाएका कतिपय हरकतले पनि उनको व्यक्तित्वको छनक दिन्छ। तपस्वी गुरुले श्रीमती लिएर आएको कुरा त्यो बेला आश्रममा आगोसरी फैलियो। कतिपय चेला र अनुयायी सत्य तथ्य बुझ्न गुरु कहाँ गए। त्यस बेला त्यहाँ पुगेका एक चेलाले हामीसँग भने, हामीले सत्य के हो भनेर गुरुलाई सोध्यौँ। गुरुले बोलेको पहिलो वाक्यले नै हामी झुक्कियौँ। उनका अनुसार गुरुले एक्कासी भने, राणीका छोरा इन्सपेक्टरले सबै कुरा बिगार्यो। बमजन र दिपशिखा सायद लुकेर बाहिरका कसैलाई थाहा नदिई आश्रमभित्र छिर्न चाहन्थे। बाटोमा उनीहरूलाई भेटेपछि स्थानीय प्रहरी चौकीका इन्सपेक्टरले दुवैलाई गाडीमा राखेर हलखुरिया पुर्याइदिएका थिए। उनीहरू दुवैजना पुलिसको गाडीमा आएको धेरैले देखे। हल्ला त्यसपछि नै फैलिएको हो। हल्ला फैलिएपछि बमजन रिसले चुर भएका थिए। चेलाहरूले ध्यान, तपस्या र बुद्धत्वबारे पनि प्रश्न सोध्न थाले। एक चेलाका अनुसार बमजनले झर्किएर भने, म बुद्ध होइन, बुद्ध धर्म पनि मान्दिनँ, तिमीहरू मसँग बस्नु पर्दैन, जाने भए जाओ। बमजनका लागि हलखोरियामा बसेर केही महिना काम गरेका एक अनुयायीले भने, त्यसपछि यो मान्छे बदमास रहेछ भन्ने थाहा पाएर म अलग भएको हुँ। तर उनीसँग नयाँ नयाँ अनुयायीहरूको कमी भएन। अनुयायीहरू आउने जाने क्रम जारी रह्यो। यसैबीच बमजनसँग जोडिए पूर्व स्वास्थ्य राज्यमन्त्री मणि लामा। उनैको पहलमा बोधि धर्म श्रवण सङ्घ दर्ता भयो। बिस्तारै बमजनले आफूलाई बुद्ध धर्मावलम्बी होइन, बुद्धभन्दा ठुलो मैत्रेय बुद्ध भन्न थाले। त्यो उनले आफैले भने वा अरूले भन्न लगाए यकिन छैन। बमजन सानैमा लामा पढ्न देहरादुन गएकाले उनैले मैत्रेय बुद्धबारे थाहा पाएको हुनसक्छ वा अरूले नै उनलाई मैत्रेय बुद्धबारे बताएको हुनसक्छ। बौद्ध धर्ममा पनि मैत्रेय बुद्धको बयान छ। मैत्रेय बुद्ध भनेको भविष्यमा आउने बुद्ध हुन्। जब यो धरतीमा धर्म सकिन्छ र अधर्मको राज हुन्छ त्यतिखेर मैत्रेय बुद्धले जन्म लिने कतिपय बौद्ध ग्रन्थहरूमा उल्लेख पाइन्छ। अधर्म बढेर मानिसको नाश हुने क्रममा औसत आयु 10 वर्षमा झरेपछि मैत्रेय बुद्ध पृथ्वीमा आउने र मानिसको उद्धार गर्ने, संसारमा फेरि धर्मको स्थापना गर्ने उल्लेख छ। उनलाई मैत्रेय बुद्ध बनाउने र देश विदेश घुमाउने योजनामा कसले काम गरिरहेको छ यकिन छैन। उनका आश्रमका नाममा कति पैसा दान उठ्छ, त्यसको व्यवस्थापन कसले गर्छ, कसले त्यसको फाइदा लिइरहेको छ त्यो पनि थाहा छैन। अहिले बमजनसँग कति सम्पत्ति छ भन्ने हिसाब छैन। तर जसरी उनले एउटा आश्रमबाट अर्को आश्रम जान कैयन पटक हेलिकप्टर प्रयोग गरेका छन्, त्यसले उनीसँग रहेको पैसाबारे केही सङ्केत गर्छ। बमजनलाई हिँडुल गर्न टोयोटाको ल्यान्ड क्रुजर गाडी छ। कहीँ जानु पर्यो भने गाडीको लावालस्कर लाग्छ।
बमजनको आश्रम बाह्रको हलखोरिया, सिन्धुपाल्चोक, सिन्धुली र सर्लाहीको पत्थरकोट गरी चार ठाउँमा छन्। हलखोरिया जङ्गल सरकारी हो। त्यसबाहेक तीन ठाउँका आश्रम र वरिपरिको जग्गा बमजनकै हो। ती सबै आश्रममा गरेर सयौं बिघा जग्गा रहेको त्यहाँ बसेका अनुयायी, चेला र आनीहरू बताउँछन्। तर कति जग्गा छ एकिनसाथ कसैले बताउन सकेनन्। देश विदेशबाट आएको पैसा र मैत्रेय बुद्धको नाम प्रयोग गरेका बमजनले चलाइरहेका आश्रममा कुनै ध्यान, तपस्या र ज्ञानको कुरा भने हुँदैन। बरु ती आश्रममा नाबालिग आनीहरूको श्रम र यौन शोषण तथा हिंसा र हत्याको लामो श्रृङ्खला चलेको छ। यति धेरै आश्रम, यति धेरै अनुयायी, यति धेरै हिंसा, अत्याचार र यौन शोषण मचाएका रामबहादुर बमजन राज्यको राडरबाट पुरै बाहिर छन्। उनले आफ्ना आश्रममा कति वितण्ड मचाएका छन् त्यो भने बिस्तारै खोलिँदैछन्।